र यहाँ जेठो भाइ जलेबी पेल्न मस्त छ, व्यस्त। ठिक छ,
एकदम
मजा छ, अमिलो आउँदैछ।
आउँदैछ।
आइज आइज मुनि आइज, यता आइज, यता घाँस छर्न गएको। र यो छेउमा रहेको चाहिँ गाज भनिन्छ, यसलाई चाहिँ यसरी झिक्नुपर्ने हुन्छ। र खानामा रहेको छ खैपीको अचार, यो भयो करेला। हेलो साथीहरू, फेरि पनि मेरो भ्लगमा स्वागत छ तपाईँहरूलाई। र मम्मी यहाँ हुनुहुन्छ, बिहानको खाना तयार गर्नको लागि भाँडा पखाल्दै हुनुहुन्छ। र यसरी बेलुका माझिसकेको भाँडा पखालेर मात्र खाना पकाउने गरिन्छ, किनकि त्यो भाँडामा माउसुलीहरू पसेको हुनसक्छ, त्यसैले पखालेर मात्र खाना पसाउने गरिन्छ। र यता आज हाम्रो अमिलो पेल्ने दिन रहेको छ। अमिलो जेठो भाइ अमिलो पेल्दैछ। हाम्रो अमिलो चाहिँ हामीहरू जल्लीबिरको पेल्ने गर्छौँ, प्रायः कागतीको पनि अमिलो पेल्ने गर्छन् हाम्रो गाउँतिर, र हाम्रोतिर चाहिँ यसरी जल्लीबिरको अमिलो पेल्ने गर्छौँ। र जल्लीबिर चाहिँ यति रहेको छ, र त्यहाँ एक डोको अघि अलिकति पेलियो। र जल्लीबिरको रुख चाहिँ त्यही रहेको छ, यो रुखको जल्लीबिर यति रहेको छ। र तलतिर एउटा सानो बोट रहेको छ, त्यसको जल्लीबिर यति हो। र यहाँ अलिकति रहेको छ। र यहाँ जेठो भाइ जल्लीबिर पेल्न मस्त छ। ठिक छ,
एकदम
मजा छ, अमिलो आउँदैछ।
आउँदैछ।
काटेपछि चाहिँ अलिक दामी आउँदो रहेछ। यसलाई चाहिँ बिचमा काटेपछि हाल्दाखेरि अमिलो अझ बढी आउँछ। र यतिकै सिँगै हाल्यो भने चाहिँ त्यस्तो खासै अमिलो आउँदैन, र काटेर हाल्यो भने चाहिँ अमिलो धेरै आउँछ। उतै एउटा काटेर हाल्दा, काटेको थियो आधी आधी बनाएर हाल्दा चाहिँ अझ दामी आउँछ अमिलो। यसलाई चाहिँ कोल भनेर भन्ने गरिन्छ। यो चाहिँ दाबिलो, र यहाँ मुनि थाप्ने गरिन्छ। यहाँदेखि पेलेको अमिलो यता आउँछ, र यहाँ आइसकेपछि यहाँ एउटा छिँड रहेको छ, र त्योभन्दा यो पाइपको माध्यमदेखि मुनि अमिलो झर्छ। र यो माथिको चाहिँ दाना रहेको छ, र यो दाना चाहिँ भाँडा मस्काउनको लागि पनि प्रयोग गरिन्छ, किनकि त्यसले भाँडा मस्काउँदाखेरि धेरै सुकिलो हुने गर्छ। र यसरी काटेर आधी बनाएर हाल्दा चाहिँ अझ धेरै अमिलो आउँछ, त्यत्तिकै सिँगै भन्दा पनि अमिलो चाहिँ यसरी झर्ने गर्छ, पानीको धारो जसरी नै झर्ने गर्छ नि अमिलो।
पोहोर पनि पेलियो, यसपालि पनि।
पेल्ने हामीहरू नै त हो नि केटा। र यो पेलिसकेको खोस्टा चाहिँ उतल फ्याँक्ने गरिन्छ खाली ठाउँमा, र त्यो पछाडि त्यत्तिकै कुहिन्छ र त्यहीँ मल हुने गर्छ। र त्यहाँ चाहिँ झिक्रा रहेको छ, यहाँ अस्ति झिक्रा रहेको थियो मुमाले, त्यहाँ अहिले त्यो झिक्रा देख्नुभएको। अम्बक पनि अब त काहीँ काहीँ खाने बेला भइसक्यो, यहाँ चाहिँ अलिअलि पाक्न सुरु गर्दैछ। र यो चाहिँ यसरी जम्मै हाल्ने, एकैचोटि काटेर दुई तिनवटा हाल्दाखेरि पनि अमिलो मजाले आउने गर्छ। र यो सिँगै सिँगै हाल्दाखेरि पनि टाइम अलिक लस्ट हुने भयो, र यो काटेर दुई तिनवटा दाना एकैचोटि हाल्दाखेरि अमिलो पनि मजाले निस्किने गर्छ र हामीहरूलाई पनि छिट्टो छरितो हुने गर्छ। र यहाँ यो जल्लीबेर चाहिँ अब म यहाँ पखाल्छु, यसरी पानीमा हाल्दै पखाल्नुपर्छ, किनकि यो जल्लीबेर तल झार्दाखेरि माटोमा झरेको हुन्छ। र यहाँ पानीमा हाल्दै पखाल्दै अर्को बाल्टीमा हालेर काटेर कोलमा हाल्ने गरिन्छ, र त्यसो गर्दाखेरि राम्रो पनि भयो नि त। र यहाँ मुमा पूजा गर्न आँट्दै हुन्छ, अब बिहान बिहानै पूजा गर्नुहुन्छ। र यो खड्कुडोमा चाहिँ अमिलो पकाउने गरिन्छ। मैले यसलाई भित्र मतानभित्र राखेको थिएँ र निकालेर यसलाई पखालेर एकछिन ओभाइसकेपछि, ओभाउनुभन्दा पनि यहाँ चुइने ठाउँ रहेको छ, यो मैले एमसिलेट हालेको थिएँ। र यो 4-5 वर्ष भयो, धेरै लामोसम्म भएको कारणले यहाँ अलिकति उक्क्यो र चुइन्छ कि चुइँदैन भनेर मैले यो पानी हालेर राखेको। र पानी हालेर राखेपछि त्यो चाहिँ चुइएको छैन, र नचुइएपछि अब यसमा अमिलो पकाउँदाखेरि केही असर गर्दैन भन्ने कुरा बुझ्यो। र यहाँ रहेको छ बिल्ली। ओइ सुरी, के गर्छ? यो चाहिँ कुराउनी ढुकेको होला, त्यो प्लेटमा कुराउनी ल्याएर मम्मीले दिनु। मम्मी चिया पाएको?
र यहाँ मम्मी चिया पकाउँदै हुन्छ, खाना पनि चुलोमा बसाउँदै हुन्छ।
ल ल, अब जेठोले गर्दैछ, स्कुल जान्छस् होला नि। ल ल, अब जेठो आइरहेछ ल।
र अहिले चाहिँ पुरै फेरि पनि पानी पर्न लागिरहेछ र यस्तो यो अमिलो पेलेको बेला पानी पऱ्यो भने पकाउनको लागि चाहिँ अलिक असर गर्छ र यो पानी परेन भने पकाउन पनि सजिलो हुन्छ, अमिलो थन्क्याउन पनि धेरै सजिलो हुन्छ। र पानी पऱ्यो भने चाहिँ पेल्नको लागि त खासै असर गर्दैन, तर पकाउनको लागि चाहिँ धेरै नै डिस्टर्ब हुने गर्छ। र बिहान बिहानै चिसोमा तातो चिया खानुको मजै बेग्लै हुन्छ। अमिलो पेलेर आयो र तल अलिकति अब आगोमा लगेर खड्कुँडोमा बसाउँदै गर्नुपर्छ र जति पेलिन्छ त्यति लगेर खड्कुँडोमा हाल्ने, अनि त्यस पछाडि अमिलो पाक्न सुरु गर्छ। अब अमिलो चाहिँ यसरी ल्याएर पकाउनु पर्ने हुन्छ र अब अलिकति मात्रै रहेको छ, यहाँ लगभग एक बाल्टी रहेको छ होला। र अब म आगो बाल्छु यहाँ। आगो पनि चिसो छ, त्यति मजाले बल्दैन। अब यो खर, यो चाहिँ चिसोको बेला आगो सल्काउनको लागि काम दिन्छ, यसलाई चाहिँ खर भनेर भन्ने गर्छौँ हामीहरू। र आगो पनि बलिसक्यो, आगो बल्न थालिरहेछ। तर यो आगो बाल्दाखेरि खर सल्केर यहाँ माथि त्यो खरको सानो सानो ऊ परिरहेछ, यसलाई म यो उसले झिक्छु। यो चाहिँ यसरी झिक्नुपर्ने हुन्छ अनि मात्र अमिलो राम्रो हुन्छ। खर बलेको त्यो खरानीको कालो यसरी पसिरहेछ। र खानामा रहेको छ खैपीको अचार, यो भयो करेला र यो दुध रहेको छ, यो भयो, यो के हो मम्मी? काँक्रो र यो भात। र अब तल अमिलो पाक्दैछ र मुमा यहाँ हुनुहुन्छ। अमिलोमा आगो लाएर आएर धेर घाम भएर यहाँ शीतलमा बस्नुभएको होला मुमा। र यो घिरौलोको लहरा भयो, यो सब्जी खानको लागि प्रयोग हुन्छ। र हामीहरू अमिलो चाहिँ यहाँ तल पकाउँदैछौँ र अमिलो हेर्न पनि जाउँ न त एकचोटि हामीहरू। र मम्मी यहाँ हुनुहुन्छ, घाँस काट्न जानुभएको होला सायद। र अमिलो चाहिँ यहाँ पकाउने गरिन्छ यसरी। अब यो पाक्न अझै 4-5 घन्टा लाग्छ होला सायद। अमिलो यति अमिलो रहेको छ, यो अमिलो एक पाथी भएपछि मात्र यो अमिलोलाई झिक्ने गरिन्छ। अमिलो हेर्दाखेरि चाहिँ धेरै छ, तर पाक्दाखेरि यो लगभग एक पाथी भन्दा पनि अलिक थोर होला पाक्दाखेरि। र यता रहेका छन् गाईहरू, यता रहेका छन् बाख्राहरू, यता रहेका छन् साना पाठाहरू, मुनि पाठाहरू र यहाँ रहेका छन् पाठा। र यो घाँस चाहिँ खोले काट्नको लागि प्रयोग हुन्छ। यो घाँसलाई खोले काट्नको लागि प्रयोग गरिन्छ। यसलाई चाहिँ विकासे घाँस भनिन्छ, जुन नेपियर घाँस हो यसलाई चाहिँ हामीहरू विकासे घाँस भनेर भन्ने गर्छौँ। र यो चाहिँ अमिलो पकाउनको लागि ल्याएर राखेको दाउरा थियो। यो अझै दाउरा हालिसकेपछि मात्र निकै बेर लाग्छ पाक्नलाई। आइज आइज मुनि आइज, यता आइज, यता घाँस चर्न गएको जा न त। खोइ तेरो साथी चाहिँ कता गयो? ए
ए साथी साथी छोडेर हिँड्छ नि।
चर्नको लागि गएको नि।
उठायो नि उसले।
र यो छेउमा रहेको चाहिँ गाज भनिन्छ, यसलाई चाहिँ यसरी झिक्नुपर्ने हुन्छ। र यसलाई चाहिँ बिउट भनेर भन्ने गर्छ हाम्रोतिर। र यो झिकेर राख्ने गरिन्छ र पछि भाँडाहरू मस्काउने गरिन्छ। एकदम सेतो हुन्छ यसले भाँडा मस्काउँदा। यसलाई चाहिँ गाज भनेर भनिन्छ हाम्रोतिर।
आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यदि मन परेमा लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला।